हिमालयन डिस्टिलरी लिमिटेड अर्थात् एचडिएल लगानीकर्ताको रोजाइमा पर्ने एउटा निकै चर्चित नाम। तर के अहिले पनि यो कम्पनीमा त्यही पुरानो दम छ त? आउनुहोस्, आज हामी एचडिएलको भित्री पाटो केलाउँछौँ। यसको आर्थिक अवस्था कस्तो छ, कस्ता अनौठा जोखिमहरू छन् र भविष्य कता जाँदैछ, सबै कुराको गहिरो विश्लेषण गरौँ।
ल, सुरु गरौँ है त। आजको हाम्रो यात्रा कस्तो हुन्छ भने हामी पहिले एचडिएलको दमदार दोस्रो त्रैमासिक प्रदर्शन हेर्छौं। त्यसपछि यसको लाभांशको कथा कस्तो छ हिजो र आज, त्यो बुझ्छौं। अनि आउँछन् केही अनौठा नसोचेका जोखिमहरू, त्यसको पनि कुरा गर्छौं। कम्पनीले भविष्यको लागि कस्तो बाजी मारेको छ र अन्त्यमा एक लगानीकर्ताले के सोच्ने त, एउटा निष्कर्ष निकाल्छौं।
पहिलो कुरा गरौं कम्पनीको शानदार कमब्याकको। पहिलो त्रैमासिक अलि सुस्त थियो, तर दोस्रो त्रैमासिकमा त एचडिएलले गजबकै सुधार देखायो। हेरौँ न त के के भयो।
पहिलो 6 महिनाको कुरा गर्दा कुल बिक्री आम्दानी पुग्यो 3.23 अर्ब रुपैयाँ। सोच्नुहोस् त, पहिलो 3 महिनाको तुलनामा यो त लगभग 3 गुणाले बढी हो। यसले के देखाउँछ भने बजारमा एचडिएलको प्रोडक्टको माग फेरि पहिलेकै लयमा फर्किँदैछ।
अब आम्दानी बढेपछि नाफा पनि त बढ्नै पर्यो, हैन र? खुद नाफा पुग्यो झण्डै 45 करोड। यो त पहिलो त्रैमासिकको भन्दा 5 गुणाले बढी हो। यसले कम्पनी कति कुशलतापूर्वक चलिरहेको छ भन्ने पनि प्रष्ट पार्छ।
अनि लगानीकर्ताको लागि सबैभन्दा चासोको विषय इपिएस अर्थात् प्रति सेयर आम्दानी। यो त झन दोब्बरभन्दा बढीले बढेर 24 रुपियाँ 31 पैसा पुगेको छ। मतलब लगानीकर्ताको कमाई पनि बढ्यो। यो त एकदमै राम्रो संकेत हो।
यो टेबलले त पुरै कथा छर्लङ्ग पार्छ। हेर्नुहोस् त, पहिलो त्रैमासिक र दोस्रो त्रैमासिकको क्युमुलेटिभ रिपोर्ट। आम्दानी 1 अर्बबाट 3 अर्ब माथि, नाफा 9 करोडबाट 44 करोड माथि। अनि पिई रेसियो हेर्नुहोस्, 111बाट झरेर 46.84मा। यसको सिधा मतलब के हो भने कम्पनीको मूल्याङ्कन अहिले निकै आकर्षक भएको छ। पहिलेको तुलनामा कमाईको आधारमा कम्पनी सस्तो देखिन्छ।
एचडिएललाई रिटेल म्याग्नेट पनि भनिन्छ, खास गरी यसको लाभांशको कारणले। तर के त्यो पुरानो कथा आज पनि उस्तै छ त? ल, यसको लाभांशको इतिहास र वर्तमानलाई अलि नियालेर हेरौँ। यो चार्ट हेर्दा प्रष्टै देखिन्छ। सन् 2018देखि 2021सम्मको समय, जसलाई एचडिएलका लागि स्वर्ण वर्ष भन्दा पनि फरक पर्दैन। त्यो बेला त 100%सम्म लाभांश दिएको थियो, तर त्यसपछिको समयमा भने त्यो प्रतिफल केही सामान्य देखिन्छ।
यो वर्षको कुरा गर्दा कुल लाभांश 25% प्रस्ताव भएको छ, जसमा 20% बोनस सेयर र 5% नगद। अघिल्लो वर्षको 20% भन्दा यो पक्कै पनि सुधार हो, तर पुरानो कीर्तिमानसँग तुलना गर्दा यो अझै कम नै छ। सायद कम्पनी अहिले नगद बाँड्नुभन्दा व्यापार विस्तार र नयाँ प्रोजेक्टहरूमा लगानी गर्न बढी केन्द्रित छ कि?
ल, यहाँसम्म त सबै राम्रै देखियो, तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। एचडिएलको हकमा पनि केही गम्भीर र अलि अनौठा खालका चुनौतीहरू छन्। अब त्यतातिर लागौं। यहाँ एउटा ठूलो पजल छ। एकातिर कम्पनीको प्रदर्शन हेर्नुहोस्, नाफा बढेको छ, इपिएस दोब्बर भएको छ, बिक्री 16%ले बढेको छ। तर अर्कोतिर सेयरको मूल्य हेर्नुहोस्, 52 हप्ताको सबैभन्दा तल्लो बिन्दुको नजिक छ, जसलाई बेयरिस ट्रेन्ड भनिन्छ। यस्तो किन? कम्पनी राम्रो गर्दैछ तर बजारले पत्याइरहेको छैन। यो विरोधाभासले लगानीकर्तालाई सोच्न बाध्य बनाउँछ। अब आउँछ कथाको सबैभन्दा अनौठो र गम्भीर मोड। कम्पनीको एउटा ठूलो कर सम्बन्धी मुद्दा छ जुन टुङ्गिन सकेको छैन। किन? किनभने हालै भएको जेनजी आन्दोलनको क्रममा अदालतमा आगजनी हुँदा त्यो मुद्दाको सक्कल फाइल, मतलब ओरिजिनल डकुमेन्टै हरायो वा नष्ट भयो। अब सोच्नुहोस्, फाइलै नभएपछि मुद्दा कसरी अगाडि बढ्छ? यो त फिल्मको कथा जस्तै भयो।
त्यो हराएको फाइलको समस्या मात्रै होइन, कम्पनीले अरू पनि थुप्रै जोखिमहरूसँग जुझिरहेको छ। जस्तै बजारमा एचडिएलको बोतलमा नक्कली रक्सी भरेर बेच्ने गिरोह सक्रिय छ। अर्कोतिर प्रतिस्पर्धीहरूले उस्तै उस्तै ब्रान्ड नाम दर्ता गरेर ग्राहकलाई झुक्क्याउन खोजिरहेका छन्। यी सबै कुराले कम्पनीको बिक्री र प्रतिष्ठामा सिधै असर पार्छ।
यी सबै चुनौतीहरूका बीच कम्पनीले भविष्यको लागि केही ठूला र महत्वाकांक्षी योजनाहरू पनि बनाएको छ। अब कुरा गरौँ एचडिएलको भविष्यको बाजीको।
कम्पनी एउटा एकदमै नौलो कन्सेप्टमा काम गर्दैछ, जसलाई हाई अल्टिट्युड म्याचुरेसन भनिन्छ। यसको मतलब के हो भने रक्सीलाई हिमालयको उच्च भेगको चिसो, फरक हावापानी र चापमा एजिङ गर्ने वा पुरानो बनाउने। यसो गर्दा रक्सीको स्वाद नै फरक र प्रिमियम बन्छ भन्ने विश्वास छ।
यही कन्सेप्टलाई साकार पार्न सुरु भएको हो खुम्बु मच्युरेसन प्रोजेक्ट। सोलुखुम्बुमा सगरमाथाको काखमा माल्ट स्पिरिटलाई पुरानो बनाएर एउटा विश्वस्तरीय प्रिमियम विस्की बनाउने योजना। यसका लागि गोदाम बनिसक्यो, लाइसेन्स पनि आइसक्यो, तर त्यहाँको विकट भूगोलका कारण मसिनरीहरू जडान गर्न ढिलाइ भइरहेको छ। यो महत्वाकांक्षी प्रोजेक्ट सफल भयो भने एचडिएलका लागि गेम चेन्जर हुन सक्छ।
खुम्बु प्रोजेक्ट त भविष्यको कुरा भयो, तर बजारमा अहिले नै कम्पनीले दुई फरक खालका ग्राहकलाई लक्षित गरेर नयाँ उत्पादन ल्याएको छ। एउटा हो श्लोक विस्की, जुन प्रिमियम र अलिक कडा रक्सी मन पराउनेहरूका लागि हो। अर्को छ प्यासन कुलर, जुन कम एल्कोहल भएको सजिलै पिउन मिल्ने पेय पदार्थ हो। यो एकदमै चलाक रणनीति हो।
अनि अर्को एउटा एकदमै राम्रो काम के गरेको छ भने कम्पनीले आफ्नो फ्याक्ट्रीबाट निस्कने फोहोर पानीलाई प्रशोधन गरेर ड्राई केक बनाउन थालेको छ र त्यो ड्राई केक अहिले पशुको दानाको रूपमा बिक्री भइरहेको छ। मतलब फोहोरबाट पनि आम्दानी। यो त वातावरण संरक्षण पनि भयो, नयाँ आम्दानीको स्रोत पनि।
ल, हामीले कम्पनीको राम्रो पक्ष, नराम्रो पक्ष, भविष्यका योजनाहरू सबै हेर्यौं। अब सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा एक लगानीकर्ताले के निष्कर्ष निकाल्ने त?
सकारात्मक पक्षबाट हेर्ने हो भने कथा एकदमै बलियो छ। वित्तीय अवस्थामा जबरजस्त सुधार आएको छ, P/E ratio आकर्षक छ, बोनस सेयर दिने राम्रो इतिहास छ अनि खुम्बु प्रोजेक्ट जस्ता भविष्यमुखी र नौला योजनाहरू छन्। यी सबैले भविष्यमा राम्रो वृद्धिको संकेत गर्छन्।
तर सिक्काको अर्को पाटो पनि छ। राम्रो नतिजा आउँदा पनि सेयरको मूल्य घटिरहेको छ। अदालतको फाइल हराउने जस्ता अनौठा कानुनी झमेलाहरू छन्। बजारमा नक्कली सामानको बिगबिगी छ अनि लाभांश पनि पहिलेको जस्तो छैन। यी कुराहरूले पक्कै पनि जोखिम बढाउँछन्।
त्यसो भए अन्तिम प्रश्न यही हो। एकातिर कम्पनीको बलियो पुनरागमन र भविष्यको ठूलो सम्भावना छ, अर्कोतिर अनौठा र समाधान नभएका जोखिमहरू छन्। के यो अनिश्चितता मोलेर एचडिएलमा लगानी गर्नु लायक छ त?
एचडिएलको भविष्य कता जान्छ, त्यो त समयले नै देखाउला। तर यसको यात्रालाई नजिकबाट निहाल्न र बजारको हरेक उतार चढाउबारे अपडेटेड रहन मेरो सेयर खाता जस्ता नेपाली लगानीकर्ताहरूकै लागि बनाइएका एपहरूले पक्कै पनि मद्दत गर्छन्।
आजको यो विस्तृत विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बजार र कम्पनीहरूबारे यस्तै गहिरो जानकारीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र गुगल प्ले स्टोरबाट हाम्रो एप पनि अवश्य डाउनलोड गर्नुहोला।